Hello once again, welcome and नमस्ते सबैजनालाई है। आजको भिडियोमा आज चाहिँ म तपाईँहरूलाई एउटा झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी भुतुक्कै भएछ भन्ने जो एउटा गीत थियो होइन, हो त्यसको त्यो गीतको भिडियोमा चाहिँ जो मोडल थियो डिकिला शेर्पाको बारेमा केही एक दुईवटा शब्दहरू भन्न गइरहेको छु। उहाँले चाहिँ भर्खर फिलहाल 2026को के भन्दाखेरि चाहिँ मिस इन्डियामा आएको थियो उहाँ चाहिँ। अनि जहिले पनि उहाँ चाहिँ किन होला जहिले पनि कन्ट्रोभर्सीमा आउँछ है। जुन त्यो डिकिला शेर्पा चाहिँ पहिला नेपालको यो गीत रिलिज हुँदै झिमझिमाउने आँखाले भन्ने गीत रिलिज हुनुभन्दा पनि अगाडि एकदमै बिग कन्ट्रोभर्सीमा होइन परेको थियो उहाँ चाहिँ होइन, सबैलाई थाहा भएको कुरा हो। अनि फेरि यहाँ यसपालि पनि होइन सिक्किमबाट प्रेजेन्ट गर्दै रिप्रेजेन्ट गर्दै थियो उहाँले। अनि टप 30मा पनि आएको छ, जो उडिसामा चाहिँ मिस इन्डिया चाहिँ भइरहेको थियो नि त है। अस्ति 18 अप्रेलको दिन चाहिँ फाइनल थियो। अनि सिक्किमलाई रिप्रेजेन्ट गर्दै थियो डिकिला शेर्पाले। अनि त्यसमा चाहिँ के भइरहेको छ भने एकदमै कन्ट्रोभर्सी भइरहेको छ है। अब सिक्किममा पनि धेरैवटा जातिहरू छ है, लेप्चा, भुटिया, तामाङ, राई, गुरुङ, मगर सबै जातिहरू छ। अनि विभिन्न भाषा बोल्नेहरू चाहिँ हाम्रो सिक्किममा छ। त्यसै कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई यो साइडमा राखिदिन्छु। उहाँले चाहिँ त्यो प्रोग्राममा चाहिँ है तपाईँको लेप्चाको ड्रेस चाहिँ यस्तो हुन्छ है, म यहाँ राखिदिन्छु। लेप्चाको जो बोइसले केटाहरूले लाउने के भन्छ जेन्ट्सले लाउने भनौँ न है, त्यो माथिबाट लाउने चाहिँ एउटा चेक चेक परेको हुन्छ है। उहाँहरूले त्यो एउटा अस्कोट जस्तो सिलाएर लाएको मैले देखेको है। अनि लाउनु पनि हुन्छ उहाँहरूले। अनि त्यसलाई चाहिँ फेरि मिनी स्कर्ट बनाएर चाहिँ लगाइदिएछ नि त है त्यो प्रोग्राममा। अनि किन घरिघरि किन हाम्रो मान्छेहरू चाहिँ किन त्यो कुराहरूमा कन्सियस हुँदैन? एक दुई वर्ष अगाडि पनि त्यही भइरहेको थियो कि सुब्बा जातिहरूको जुन यहाँ माथि लगाउने शिरमा लगाउने एउटा के भन्छ त्यसलाई है, थाहा छ सुब्बाहरूलाई चाहिँ। अनि यत्रो बडे हुन्छ त्यो चाहिँ फेरि यता कता राखिदिएछ, यता बेल्ट यतातिर कम्मरतिर लगाइदिएछ। अनि एकदमै सिक्किमको लेप्चा जातिहरू जो जति पनि कम्युनिटीहरू छ उहाँहरू चाहिँ एकदमै दुःखी छ। यसमा मलाई पनि लाग्छ यो चाहिँ गलत भएको भनेर। बार बार किन यस्तो लाग्छ कि म त कन्ट्रोभर्सी भएरै माथि हाइलाइटमा आउनु लागि पो यो कुराहरू गर्दैछ कि भाइरल हुनुको लागि जस्तो लाग्दैछ है। तर भाइरल हुनुको लागि नै सबै यस्तो कुरा चाहिँ नहोस् भनेर चाहन्छु। किन भन्दाखेरि हाम्रो सिक्किमको लेप्चा कम्युनिटीहरूलाई चाहिँ हर्ट भएको छ, उनीहरूलाई उहाँहरूलाई चाहिँ के भएको छ एकदमै दुःखी छ क्या। धेरैले भिडियोहरू पनि लगाइसकेको छ होइन। अब यस्तो नि त कम्मरदेखि मुन माथि लगाउनेलाई त त्यो पनि एउटा ट्रेडिसनल होइन ड्रेसलाई चाहिँ होइन उहाँले मिनी स्कर्ट बनाएर यसरी लगाइदिएको छ क्या। अब यसरी लाउँदाखेरि त जसले पनि आक्रोशित हुन्छै हुन्छ नि होइन। एउटा अब कुनै अब त्यो ड्रेसको चाहिँ के भने त्यो तपाईँको त्यो चेक चेक परेको त्यो माथि लगाउनेलाई चाहिँ तपाईँ अर्कै कलरहरू बनाएर अर्कै कलरहरू पनि त लाउनु सक्थ्यो त्यो मिनी स्कर्टमा। फेरि लेप्चाकै तपाईँको माथिबाट लाउने ड्रेसलाई चाहिँ किन फेरि त्यसलाई चाहिँ अब कम्मरदेखि मुनि मिनी स्कर्ट लगाउनु त होइन। अब एउटा सबैलाई यो त हर्ट हुन्छै हुन्छ है। अनि यसमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ के हो बहिनी डिकिला शेर्पाको चाहिँ खालि त्यही छ कि क्या हो कन्ट्रोभर्सी, खालि हरेक कुरामा कन्ट्रोभर्सी। त्यो गीत आउनुभन्दा पनि कन्ट्रोभर्सी, इन्डियामै पनि एउटा सोमा पनि पार्टिसिपेट भएको थियो, तर त्यहाँ त्यो सो र ठिकै बादमा नेपालको सो भएको थियो। त्यसको बादमा हामीलाई थाहै छ नि एकदमै विश्व नै हल्लाइदिएको थियो क्या, नेसनल इन्टरनेसनल लेभलमा नै एकदमै एउटा भिडियो भाइरल भएर एकदम उहाँ बिचरा होइन उहाँलाई सबैजनाले टर्चर गरेको थियो। टर्चर भन्दा पनि अब सोसियल मिडियामा आइसकेपछि त मान्छेले भन्छै भन्छ नि होइन। अनि किन चाहिँ घरिघरि यस्तो हुन्छ कि मान्छेले, मलाई साँच्चै भनेको कि हामीलाई थाहा पनि थिएन कि डिकिला शेर्पाले चाहिँ सिक्किमबाट रिप्रेजेन्ट गर्दैछ यो मिस इन्डियामा भनेर चाहिँ थाहा पनि थिएन, जो उडिसामा भइराखेको थियो रहेछ है। अनि हामीलाई पनि थाहा थिएन, तर एकैचोटि चाहिँ बम ब्लास्ट भयो कि उहाँले चाहिँ त्यो एउटा लेप्चा जातिको ट्रेडिसनल ड्रेस चाहिँ माथि लगाउने ड्रेस चाहिँ एकदम कम्मरदेखि मुनि मिनी स्कर्ट त्यो पनि बनाएर लगाइदिएछ है। अनि यस्तो चाहिँ बार बार हाम्रो सिक्किममा नहोस् भन्छु, किनभने हरेक धर्मलाई, हरेक जातिलाई, हरेक भाषालाई रेस्पेक्ट गर्नुपर्छ हामीले, होइन। कुनै पनि जातिलाई, कुनै पनि धर्मको मान्छेलाई होस्, आफ्नो संस्कृतिलाई होस्, के भन्नु, एकदम थिचोमिचो गर्नु चाहिँ पाउँदैन जस्तो लाग्छ है। अनि यो कुरा चाहिँ हाम्रो सिक्किमको अब होइन, हुनु त त्यो सोको फर्मेट अनुसार डिकिला शेर्पा आफैले त लाएन होला नि त, होइन। उहाँलाई पनि त कसैको त्यस्तो सोमा गइसकेपछि त फेरि सबै अरूले डिजाइन गरेको लाउनुपर्छ है। अनि डिकिला शेर्पाकै गल्ती हो भन्नु पनि यसमा छैन, तर जसले डिजाइन गरेको छ उसको पनि दिमाग खोलिनु पऱ्यो नि बाबा। अब त्यो एउटा सिक्किमको बाटै त डिजाइनर थियो होला नि, त्यो बाहिरबाट आएर त डिजाइन गरेको थिएन होला त्यो कुरालाई, होइन। अनि एकदम दुःखको कुरा हो है। अनि यो कुरामा चाहिँ माफी माग्नुपर्छ, किन भन्दाखेरि यो चाहिँ इमोसनमा है, लेप्चा जातिको इमोसनमा एकदम हर्ट भएको छ है, दुःख पुर्याएको छ यो कुराले। जसको पनि होस्, जसको पनि, अब म एउटा राई होइन, मैले भुटियाको ड्रेस मैले लाउने अधिकार छ, मैले रेस्पेक्ट गरेर लाउनु अधिकार छ, तर मैले भुटियाको होइन यता लगाउने चाहिँ यता फर्काएर मैले फ्युजन गरेँ भनेर त्यसरी लाउनु त पाउँदैन नि त। जसको पनि तपाईँले कल्चरलाई अडप्ट गर्नु सक्नुहुन्छ होइन, लिनु सक्नुहुन्छ, तर तपाईँको यहाँ लाउनेलाई यता राखिदिएर यता पछाडि पारेर गर्नु त भएन नि त, होइन। एकदम रेस्पेक्टफुल्ली लाउनुपर्छ। फेरि ट्रेडिसनल ड्रेस भनेको चाहिँ लाई चाहिँ एकदमै सिक्किममा चाहिँ मान्यता दिन्छ। के भन्नु, ट्रेडिसनल ड्रेसहरू चाहिँ एकदम ट्रेडिसनली प्रोग्राम हुन्छ नि, त्योहरूतिर मात्रै लाउने गर्छ है, जताभावी लाएर हिँड्ने गर्दैन। अनि यसमा चाहिँ एकदमै यो फेरि कन्ट्रोभर्सी भएर आएको छ है। अनि सायद माफी पनि माग्नुपर्छ, माग्यो कि कतै है, किन भन्दाखेरि यो कुराले धेरै लेप्चा जातिहरूबाट धेरै भिडियोहरू फ्ल्यास भएर आइरहेको थियो। अनि मैले पनि यसो हेरेको, त्यो पनि मलाई पनि मन परेन कि। अनि यो कुरामा चाहिँ साँच्चै नै हाम्रो सिक्किमको जो पनि हुनुहुन्छ है, के भन्छ त्यसलाई, डिजाइनर हो, फेसन डिजाइनर हो, उहाँहरूले चाहिँ ध्यानमा राख्नुपर्छ, कसैको सेन्टिमेन्टमा चाहिँ हर्ट हुनु हुँदैन भन्ने कुरा है। यति नै थियो मेरो आजको भिडियोमा। तपाईँहरूलाई पनि कस्तो लाग्छ, कसैको के भन्नु ट्रेडिसनल कुराहरूमा अब हुन्छ नि, त्यो कुराहरूलाई चाहिँ हर्ट हुनुहुन्छ कि हुँदैन? म चाहिँ चाहन्छु सबै जातिले सबै जातिलाई रेस्पेक्ट गर्नुपर्छ, सबै धर्मकोले सबै धर्मलाई रेस्पेक्ट गर्नुपर्छ, सबैलाई अधिकार छ। तर मैले भन्दैछु नि, हामीलाई हात हल्लाएर हिँड्ने अधिकार छ, तर के छ, अर्काको नाकमा हिर्काउने अधिकार चाहिँ छैन। यस्तो चाहिँ एकदमै बन्द हुनुपर्छ है। यस्तो भयो भने चाहिँ धेरै कुराहरू हुनसक्छ, सिक्किममा अशान्ति हुनसक्छ, किनभने यो कुराहरूले एक अपरमा द्वन्द्वहरू बढ्न सक्छ। त्यसैले यो कुरामा चाहिँ जल्दी चाँडैभन्दा चाँडै माफ मागेर यो कुराहरूलाई चाहिँ सर्ट आउट हुनु पर्छ जस्तो लाग्छ मलाई है। ठिकै छ, फेरि भेटौँ नेक्स्ट भिडियोमा।